नमस्कार, न्युज नेपाल टिभीको न्युज बुलेटिनमा स्वागत छ। हामी देश विदेशमा घटेका घटना परिघटनाहरूलाई समाचारको माध्यममा प्रस्तुत गर्ने गर्दछौँ। सोही क्रममा उपस्थिति भएका छौँ। कृपया तपाईलाई हाम्रो कार्यक्रम जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव र प्रतिक्रिया दिन भने नबिर्सनुहोला। आजको समाचार निकै महत्त्वपूर्ण भएकाले कृपया अन्त्यसम्म हेरेर र सुनेर साथ दिनुहोला। अब भने सुरु गरौँ आजको पहिलो र निकै महत्त्वपूर्ण खबरबाट। काङ्ग्रेस एमालेको शक्तिशाली संयन्त्र जापान काण्डले गर्यो मन्त्री पद चयन। यी विभिन्न विषय र समाचार माध्यममा हामीले तपाईहरूलाई जानकारी दिनेछौँ। केन्द्रदेखि स्थानीय तहसम्मको सरकारलाई व्यवस्थित बनाउनका लागि सत्तारूढ दल नेपाली काङ्ग्रेस र नेकपा एमाले प्रभावशाली नेता सम्मिलित शक्तिशाली संयन्त्र बनाएका छन्। केन्द्र, प्रदेश र स्थानीय तहसम्मै सरकारलाई व्यवस्थित र बलियो हिसाबले चलाउने गरी दुईवटा दलका केन्द्रीय नेता रहेको गरी र रहने गरी संयन्त्र निर्माण भएको जानकारी एमाले प्रचार विभाग प्रमुख राजेन्द्र गौतमले जानकारी दिएका छन्। सत्ता समीकरणलाई व्यवस्थित र बलियो हिसाबमा चलाउनका लागि केन्द्रदेखि स्थानीय तहसम्ममै संयन्त्र निर्माण गर्ने निर्णय भइरहेको छ र गौतमले भने यो केन्द्रीय संयन्त्र दुवै पार्टीका शक्तिशाली नेताहरू हुनुहुन्छ। अमेरिकाको 47औं राष्ट्रपतिको रूपमा रिपब्लिक पार्टीको उम्मेद्वार डोनाल्ड ट्रम्प निर्वाचित भएका छन्। वर्तमान उपराष्ट्रपति समेत रहेकी डेमोक्रेटिक पार्टीकी उम्मेद्वार कमला हारिसको हराएर ट्रम्प दोस्रो पटक अमेरिकाको राष्ट्रपतिका रूपमा विजयी भएका छन्। यसअघि ट्रम्प सन् 2016मा पहिलो पटक राष्ट्रपतिका रूपमा निर्वाचित भएका थिए। 2020 को चुनावमा हुने गरी बाइडेनसँग पराजित भए। अमेरिकाको 538 इलेक्ट्रिकल भोटमा उनले 269 भोट ल्याएर बहुमतका साथ जित हासिल गरेका हुन्। यसैगरी राष्ट्रपति रामचन्द्र पौडेल र प्रधानमन्त्री केपी शर्मा ओलीले दोस्रो कार्यकालका लागि अमेरिकाको राष्ट्रपति निर्वाचित भएका डोनाल्ड ट्रम्पलाई बधाई दिएका छन्। यसैगरी सहकारी ठगी सम्बन्धमा संसदीय समिति छानबिन समितिको प्रतिवेदनले औल्याएका कानुन सुधार्न अगाडि बढाउन कार्यदल गठन भएको छ। बुधबार मुख्य सचिव एकनारायण आचार्यले संयोजकतामा बसेको सरकारवाला र निकाय र पदाधिकारीको बैठकले कार्यदल गठन गरेको हो। 5 सदस्यीय कार्यदलमा कानुन मन्त्रीका रूपमा सचिव संयोजक समेत रहेका छन्। सञ्चार तथा सूचना प्रविधि मन्त्रालयमा मंगलबारदेखि आधिकारिक रूपमा सामाजिक सञ्जाल टिकटक सूचीकरण भएको छ। सामाजिक सञ्जालको प्रयोगकर्तालाई व्यवस्थित गर्ने निर्देशिका 2080 को दफा 3 को उपदफा 1 मा सामाजिक सञ्जाल प्लेटफर्म सञ्चालन गर्न चाहने व्यक्ति, कम्पनी वा संस्थाले सो निर्देशिका बमोजिम मन्त्रालयमा सूचीकरण गर्नुपर्ने व्यवस्था रहेको छ। यसैगरी कोशी प्रदेशका आन्तरिक मामिला तथा कानुन मन्त्री लीलालभ अधिकारीले राजीनामा दिएको प्रष्ट रूपमा रहस्य खुल्दै आएको छ। मुख्यमन्त्रीलाई समेत जानकारी नदिई यही कार्तिक 13 गते जापान उडेका मन्त्री अधिकारी 17 गते नेपाल फर्किएका थिए। उनीसँग नक्कली कर्मचारी बनेर केही युवाहरू जापान गएको विषयले बाहिर ल्याएको सनसनीपूर्ण राजनीतिमा खैला बैला चलिरहेको छ। मन्त्रीसँग अन्य व्यक्तिहरू जापान गएको सूचना पाएपछि मुख्यमन्त्री हित कुमार कार्कीले बुधबार बिहान निवासमै बोलाएर राजीनामा दिन निर्देशन दिएका थिए। यो प्रकरणमा प्रहरीले 6 जनालाई नियन्त्रणमा लिएर अनुसन्धान गरिरहेको छ। मानव तस्करी सम्बन्धी यो विवादमा तानिएको अधिकारी समेत यो प्रकरणमा अनुसन्धानको दायरामा फर्कन सक्ने बताइएको छ। कोशी प्रदेश सरकारको प्रवक्ताको जिम्मेवारी भौतिक पूर्वाधार विकास मन्त्री भूपेन्द्र राईलाई दिएको छ। आइसिसी महिला न्यू 19 विश्वकप एसिया छनौटमा नेपालले थाइल्यान्डलाई पराजित गर्दै प्रतियोगितामा सुखद सुरुवात गरेको छ। संयुक्त अरब इमिरेट्सको the बेभेस्ट क्रिकेट रङ्गशाला सम्पन्न खेलमा नेपाल थाइल्यान्डलाई 67 रनले पराजित गरेर अन्तर्राष्ट्रिय फराकिलो जित प्रतियोगिता हात पारेको छ र उद्घाटन खेलमा सुखमय सुरुवात भएको हो। नेपाली काङ्ग्रेसले आगामी मङ्सिर 16मा स्थानीय तहका विभिन्न पदाधिकारीहरूका लागि उपनिर्वाचनको तयारी सम्बन्धमा आफ्ना उम्मेद्वारहरूलाई विजय बनाउन पार्टीका पदाधिकारी र सदस्यलाई विभिन्न जिम्मेवारी निर्धारण गरेको छ। महामन्त्री विश्वप्रकाश शर्माको अध्यक्षतामा स्थानीय तह उपनिर्वाचन 2081 को केन्द्रीय संयोजक समितिको बुधबार बसेको बैठकले सो निर्णय गरेको मुख्य सचिव कृष्ण प्रसाद पौडेलले जानकारी दिएका छन्।
यसैगरी उता परराष्ट्र मन्त्री डाक्टर आर्जु राणाले गैर आवासीय नेपाली संघमा देखा परेको सबै खाले समस्याको समाधान कानुन बमोजिम खोजिने बताएकी छिन्। मन्त्रीमा बुधबार एनआरएनका अभियन्ताहरूसँगको छलफलमा मन्त्री राणाले भनिन्, तपाईहरू मिल्नुहोस्, कानुन बमोजिम अगाडि बढ्नुहोस्, मन्त्रालयको एनआरएनमा हस्तक्षेप गर्ने होइन, सबैलाई सहकार्यको रूपमा हामी अगाडि जानुपर्छ। यदि त्यसो भएन भने कानुन अनुसार हामी खोजनीति गर्नेछौँ। सार्वजनिक लेखा समिति सभापति ऋषिकेश पोखरेलकी पत्नी अञ्जला कोइराला जोडिएको सहकारी प्रहरीले छापा मारेको छ। मोरङको धनपाल नाथ गाउँपालिका 4 कर्सियाको उमागौरी कृषि सहकारी संस्थाको कार्यालयमा छापामार प्रहरी कागजात नियन्त्रणमा लिएको हो। उमागौरी सहकारीको रकम अपचलनमा अञ्जलाको समेत नाम जोडिएको थियो। यसैगरी नेपाल स्टक एक्सचेन्ज र नेप्से झर्नो अङ्कको घट्दो र बढ्दो के छ त यसबारे? बुधबार नेप्से परिसूचक 1.88 अङ्कले घटेर 2675.71 को बिन्दुमा अड्किएको छ। यस दिन बजारमा 1,16,00,861 किता सेयर खरिद बिक्री हुँदा 5 अर्ब 22 करोड 22 लाख रुपियाँ 66 हजार रुपियाँको कारोबार भएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले स्थानीय तहको उपनिर्वाचनका लागि आज उम्मेदवारिताको दरखास्त आह्वान गर्ने भएको छ। केन्द्रीय निर्वाचन समन्वय समितिको बुधबार साँझ बसेको बैठकले सातै प्रदेशमा चुनाव परिचालन समिति गठन गर्ने र आज उम्मेद्वारको नाम आह्वान गर्ने निर्णय गरेको थियो। त्यसैका लागि अहिले प्राविधिक तयारीका लागि समितिको बैठक बसिरहेको समितिका संयोजक एवं सांसद गणेश पराजुलीले जानकारी दिएका छन्। इच्छुक पार्टी सदस्यहरूले आकांक्षा राखेपछि निर्वाचन परिचालन समितिबाट सकभर सर्वसहमत उम्मेद्वार सिफारिसको तयारी गरिएको सहमति हुन नसकेमा स्थानीय प्राइमरी इलेक्सनबाट पनि पराजुलीले बताएका छन्। यसबारे हामीले सबै कुराहरूलाई आफ्नो तर्कबाट राखेर उम्मेदवारी खडा गर्ने बताएका छन्। यस्तो षड्यन्त्रले पार्टीको सदस्य नलिए पनि ख्यातिप्राप्त र स्वतन्त्र व्यक्तिलाई उम्मेद्वार उठाउन सिफारिस गर्न सक्ने संयोजक पराजुलीले बताएका छन्। स्थानीय तह निर्वाचनमा रासपा पहिलो पटक भाग लिन लागेको हो। 2079 सालमा स्थानीय तह चुनाव हुँदा रासपा गठन नै भएको थिएन। जिल्ला समन्वय समितिका प्रमुख 2 गाउँपालिका अध्यक्ष 2 उपाध्यक्ष र 4 नगरपालिका प्रमुख 1 उपप्रमुख र वडा अध्यक्ष 34 र 44 रिक्त पदमा उपनिर्वाचन हुन लागेको हो। मङ्सिर 16 गते हुने उपनिर्वाचनका लागि निर्वाचन आयोगले मङ्सिर 2 गते उम्मेदवारिता दर्ताको समय तोकेको छ। आज बिहिबार यस्तो छ विदेशी मुद्राको विनिमय दर। नेपाल राष्ट्र बैंकले आजका लागि विदेशी मुद्राको विनिमय दर निर्धारण गरेको छ। राष्ट्र बैंकका अनुसार अमेरिकी डलर एकको खरिद अहिले 134 रुपियाँ 35 पैसामा बिक्री भइरहेको छ भने 135 रुपियाँ 116 पैसा कायम रहेको छ। युरोपेली मुलुक युरोको खरिद बिक्री 144 रुपियाँ 21 पैसा र बिक्री दर 135 रुपियाँ 16 पैसामा कायम रहेको छ। युके पाउन्ड स्टिङ एकको खरिद 137 रुपियाँ 20 पैसा र बिक्री भने 37 रुपियाँ 97 पैसा रहेको छ। स्विस फ्राङ्क्स एकको खरिद 165 रुपियाँ र 48 पैसामा रहेको छ भने 100को 145मा आइरहेको छ। अस्ट्रेलियन डलर एकको खरिद 88 रुपियाँ 33 पैसा र बिक्री भने 88 रुपियाँ 47 पैसा। क्यानेडियन डलर एकको खरिद 96 रुपियाँ 77 पैसा भने बिक्री भने 97 रुपियाँ पैसा रहेको छ। स्थानीय तह उपनिर्वाचन 44 पदका लागि 25 दलबीच प्रतिस्पर्धा हुँदैछ। आगामी मङ्सिर 16 गते विभिन्न कारणले स्थानीय तहमा रिक्त पदका लागि उपनिर्वाचन हुँदैछ। जिल्ला समन्वय समितिका प्रमुख 2, गाउँपालिका अध्यक्ष 2, उपाध्यक्ष 4 र नगरपालिका प्रमुख, उपप्रमुख 1 1 र वडा अध्यक्ष 34 गरी जम्मा 44 रिक्त पदका लागि निर्वाचन हुन लागेको हो। निर्वाचन आयोगका अनुसार ओखलढुङ्गा र कैलालीका जिल्ला समन्वय समिति प्रमुख, काठमाडौँ किर्तिपुर नगरपालिका प्रमुख, जाजरकोटको नलगाड नगरपालिका उपप्रमुख, मोरङको ग्रामथान गाउँपालिका र दैलेखको महाबु गाउँपालिका अध्यक्ष, दोलखाको गौरी शङ्कर गाउँपालिका, हुम्लाको सङ्क्रेटगाड गाउँपालिका र बाजुराको स्वामी कीर्ति खापर गाउँपालिकामा उपाध्यक्ष पदका लागि निर्वाचन हुनेछ। ताप्लेजुङको सिरिङजङ्गा गाउँपालिका वडा नम्बर 3, झापाको कन्काई नगरपालिका वडा नम्बर 6, तेह्रथुमको लालीगुराँस नगरपालिका वडा नम्बर 8, सुनसरीको गढी गाउँपालिका वार्ड नम्बर 6, ओखलढुङ्गाको मलुङ गाउँपालिका वार्ड नम्बर 5, उदयपुरको त्रियुगा नगरपालिका वार्ड नम्बर 12 र बेलाका नगरपालिका वार्ड नम्बर 9, सप्तरीको डानेश्वरी नगरपालिका वार्ड नम्बर 1 र 4, धनुषाको धनुधाम नगरपालिका वडा नम्बर 1, महोत्तरीको रामागोपाल नगरपालिका वडा नम्बर 2, रौतहटको ईशनाथ गाउँपालिका वडा नम्बर 7, राजपुर नगरपालिका वडा नम्बर 6 र कडिमाई नगरपालिका वडा नम्बर 8 को वडा अध्यक्ष पदका लागि निर्वाचन हुनेछ। काठमाडौँको किर्तिपुर नगरपालिका वडा नम्बर 1 र 4, काठमाडौँ महानगरपालिका वडा नम्बर 16, नुवाकोटको ककनी गाउँपालिका वडा नम्बर 2, मकवानपुरको हेटौडा नगरपालिका 12, गोर्खाको गोर्खा नगरपालिका 5, गुल्मीको मुसिकोट नगरपालिका 1, रोल्पाको रोटीगण्डी गाउँपालिका 4, बद्रियाको ठाकुर बाबा नगरपालिका वार्ड नम्बर 4, रुकुम पूर्वी पुथा उत्तरगङ्गा नगरपालिका वडा नम्बर 2, कपिलवस्तु उद्योग गाउँपालिका वडा नम्बर 1 का वडा अध्यक्ष पदकामा निर्वाचित अब निर्वाचन हुनेछ। आयोगका सूचना अधिकृत सुमन घिमिरे रासलाही जानकारी दिएका हौँ। दैलेखको दुल्दु नगरपालिका वडा नम्बर 13, कालीकोटको तिलागुफा नगरपालिका 4, जाजरकोटको कुसे गाउँपालिका वार्ड नम्बर 7, डोल्पाको त्रिपुरा सुन्दरी नगरपालिका 5, रुकुम पश्चिम सानीभेरी गाउँपालिका वार्ड नम्बर 5, बझाङको सुषमा गाउँपालिका 4, डोटीको पूर्वी चौकी गाउँपालिका 6, दार्चुलाको दुहु गाउँपालिका 5, कञ्चनपुरको भीमदन्त नगरपालिका 6 वडा अध्यक्ष पदका लागि निर्वाचन हुनेछ। स्थानीय तह निर्वाचन ऐन 2073मा जिल्ला समन्वय समितिको प्रमुख, उपप्रमुख, गाउँपालिका अध्यक्ष, उपाध्यक्ष, नगरपालिका प्रमुख, उपप्रमुख र वडाध्यक्षको पदावधि समाप्त नहुँदै निजको पद कुनै कारणले रिक्त भए र एक वर्षभन्दा बढी पदावधि बाली रहने अवस्थामा बाँकी अवधिका लागि उपनिर्वाचनद्वारा पदपूर्ति गर्ने व्यवस्था छ। मङ्सिर 2 गते उम्मेदवारी दर्ता। उपनिर्वाचनका लागि मङ्सिर 2 गते उम्मेदवारी दर्ता गर्नुपर्नेछ। मङ्सिर 2 गते बिहान 10 बजे अपराह्न 5 बजेसम्म निर्वाचन अधिकृतको कार्यालय उम्मेद्वारको मनोनित दर्ता गर्नुपर्नेछ। सोही दिन साँझ 5 बजेदेखि 6 बजेसम्म उम्मेद्वारहरूको सूची प्रकाशित हुनेछ। आयोगका अनुसार 2079मा सम्पन्न स्थानीय तहको निर्वाचनमा पुरुष उम्मेद्वार निर्वाचित नभई कार्यभार सम्हालिरहेको स्थानीय तहमा रिक्त रहेको पद महिला उम्मेद्वार रहने गरी मनोनित गर्न पेश गर्न राजनीतिक दललाई निर्देशन दिएको छ। मङ्सिर 3 गते बिहान 10 बजे अपराह्न 3 बजेसम्म उम्मेदवारिताको विरोधमा उजुरी दिने, सोही दिन अपराह्न 3 बजेपछि मनोनयन पत्र र उजुरीमाथि जाँचबुझ एवं नियन्त्रण गरी मङ्सिर 4 गते साँझ 5 बजेदेखि 6 बजेसम्म उम्मेदवारिताको नामावली प्रकाशन हुनेछ। मङ्सिर 5 गते बिहानदेखि अपराह्न 1 बजेसम्म उम्मेदवारीको नाम फिर्ता लिन सक्ने छ भने सोही दिन दिउँसो 1 देखि 3 बजेसम्म अन्तिम नामावली प्रकाशन गरी दिउँसो 3 बजेदेखि 5 बजेसम्म उम्मेदवारीलाई निर्वाचन चिन्ह प्रदान गरिनेछ र मङ्सिर 16 गते बिहान 7 देखि अपराह्न 5 बजेसम्म मतदान हुनेछ। कुन उम्मेद्वारले कति खर्च गर्न पाउँछन् त? निर्वाचन आयोगले उम्मेदवारिताको मनोनित पत्र दर्ता भएको मितिदेखि निर्वाचन परिणाम घोषणा भएको अवधिसम्म उम्मेद्वारले गर्न पाउने खर्च र हद तोकिएको छ। नगरपालिका प्रमुख तथा उपप्रमुख पदका उम्मेद्वारहरूले रु 4,50,000, गाउँपालिका अध्यक्ष तथा उपाध्यक्ष पदका उम्मेद्वारहरूले रु 3,50,000 र जिल्ला समन्वय समितिका प्रमुख तथा उपप्रमुखले रु 50,000 सम्म खर्च गर्न पाउनेछन्। महानगरपालिकाका वडा अध्यक्ष पदका उम्मेद्वारहरूले रु 3 लाख, नगरपालिका वडा अध्यक्ष पदका उम्मेद्वारहरूले रु 2 लाख र गाउँपालिका वडा अध्यक्षहरूले रु 1,50,000 खर्च गर्न सक्नेछन्। आयोगले यही कार्तिक 1 गते आसन्न स्थानीय तह उपनिर्वाचनका लागि निर्वाचन अधिकृतहरूको कार्यालय तोकेको छ। उपनिर्वाचन हुने जिल्ला रिक्त नगरपालिका प्रमुख तथा उपप्रमुख र गाउँपालिकाको अध्यक्ष तथा उपाध्यक्षको निर्वाचनका लागि सम्बन्धित स्थानीय तहको केन्द्रित र केन्द्रमा मुख्य निर्वाचन अधिकृत वा निर्वाचन अधिकृतको कार्यालय रहने वडा अध्यक्षताको मात्र निर्वाचनका लागि सम्बन्धित वडाको केन्द्र रहेको स्थानीय मुख्य निर्वाचन अधिकृत वा निर्वाचित अधिकृतहरूको कार्यालयमा रहने आयोजना बनाइएको छ। उपनिर्वाचनका लागि 25 राजनैतिक दलको दर्ता। उपनिर्वाचनका लागि आयोजना 25 राजनैतिक दलले दर्ता गरेका छन्। आयोगमा दर्ता भएका 26 राजनैतिक दलमध्ये रिक्त पुरा भएका 25 दल दर्तामा गरिएको आयोगले जनाएको छ। उपनिर्वाचनमा Nepali Congress, Nepal Communist Party UML, Nepal Communist Party माओवादी, Rastriya Swatantra Party, Nepal Communist Party, Ekikrit Samajwadi, Janata Samajwadi, Janamat Party, Janata Samajwadi Party, Nepal Samajwadi Party, Rastriya Prajatantra Party, Aam Janata Party, Nepal Mazdoor Kisan पार्टीले सहभागी जनाउनेछन्। यसैगरी मङ्गोल नेसनल अर्गनाइजेसन, सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्च, बहुमत एकता पार्टी, समावेशी समाजवादी पार्टी, हाम्रो Nepali party, Nepal Communist Party, Male, Rastriya Prajatantra Party, Nagarik Unmukti Party, सबै जति पनि नेपालमा पार्टी रहेका छन् सबै पार्टीले सहभागिता जनाउने भनेका छन्। हस्त अहिलेलाई भने यति नै।